सभा हो। अब यसमा विशेष गरी मैले सङ्गठनको विषयमा, भोटको विषयमा बोल्नुपर्ने हो, तर अब यो राजनीति मैले कुरा गर्नै पर्यो। पहिला सबैले मैले भनेको हो, म पान खाने एमएलए हो, पान खानु जानु जस्तै हो। अब दुई टर्मको लागि जानु, दुई टर्म होइन दुई साल, दुई साल पनि भन्दा 18-19 महिनाको लागि म गएँ। बाई इलेक्सन हो, उपचुनाव हो। म 5 वर्षको लागि एमएलए भएको थिइनँ र दार्जिलिङ पहाडको जनताले के सम्झ्यो, म खरसाङको पनि एमएलए हो, कालिम्पोङको पनि एमएलए हो, दार्जिलिङको पनि एमएलए भनेर सम्झ्यो। दुईजनाको त नामै छैन, खरसाङको एमएलए को नामै छैन, कालिम्पोङको विधायिकाको त नामै आएन, निरज जिम्बाको खालि आयो। त्यो पनि तपाईहरुको माया हो। र 18 महिनामा जुन प्रकारको कलकत्तामा मेरो भूमिका थियो, दिल्लीमा भूमिका थियो, आज त्यसको परिणाम तपाईले देख्नुहुन्छ के भयो। जीएनएलएफ पार्टी नम्बर 1 पार्टी कसरी भयो पहाडमा। आज होम मिनिस्टरले खोज्दैछ मोहन घिसिङलाई, होम मिनिस्टरले खोज्ने भयो मोहन घिसिङलाई, दिल्लीमा बोलाउने भयो। आज मोहन घिसिङको आह्वानमा, जीएनएलएफ पार्टीको आह्वानमा होम मिनिस्टर दार्जिलिङ पनि आउनुहुन्छ, खरसाङ पनि आउनुहुन्छ, कालिम्पोङ पनि आउनुहुन्छ। उनीहरूले 10-12 वर्षको सम्बन्ध राख्यो, राजनीतिक सम्बन्ध। एक दिन पनि होम मिनिस्टरलाई दार्जिलिङ पहाडमा ल्याउन सक्नु भएन। तर हामी तीन तीन जग्गा ल्याएर देखाउँछौँ। 1 करोड 20 लाख सालाना 60 लाख मेरो कोष, विधायकको कोष 60 लाखमा मैले दार्जिलिङ क्षेत्रको लागि काम गर्नुपर्ने। 2 वर्षमा मलाई एक फुटे कौडी पनि ममता ब्यानर्जी गभर्मेन्टले स्याङ्सन गरेन। कालिम्पोङको विधायिकाले पाउनु भयो, बराबर पैसा पाउनुभयो, रोहित शर्माजीले पनि बराबर पैसा पाउनुभयो, तर निरज जिम्बाको कोषमा एक पैसा पनि आएन। तपाईँले आरटीआई गरेर सोध्नु सक्नुहुन्छ डिएमलाई, किन आएन? मैले मागिनँ पनि, किनभने म चाहन्थेँ कि दार्जिलिङ पहाडको जनताले बङ्गालको क्यारेक्टर देख्नुपर्छ। पैसा दिएको भए त मैले उसलाई गाली गर्नु सक्दिनँ आजको दिनमा। पैसा दिएको भए मैले उसको जय जयकारै गर्नु पर्थ्यो, तर पैसा उसले नदिँदा मैले उसलाई गाली गर्नु सक्छु। उसको क्यारेक्टर देख्छ, उसको सोच, दार्जिलिङको जनताप्रति ममता ब्यानर्जीको सोच, टिएमसी गभर्मेन्टको सोच। र आज मैले काम गरिनँ भन्छ जिम्बाले केही काम गरेन। आरटीआई गरेर सोध्नुहोस्, पश्चिम बङ्गालमा सबैभन्दा ज्यादा काम गर्ने, पश्चिम बङ्गालमा सबैभन्दा ज्यादा विधायकहरूमा आफ्नो निजी कोषले कोभिडको टाइममा काम गर्ने विधायक म हो। 56 लाख मेरो निजी कोषबाट मैले काम गरेको छु। 56 लाख रुपियाँ आफ्नो निजी कोषबाट। निजी कोष भन्नाले मेरो आफ्नो पैसा मात्र होइन, मलाई माया गर्ने यहाँ लोहाङ जो जो हुनुहुन्छ, उहाँले मलाई 12 लाख रुपियाँ दिनुभएको थियो। त्यहाँदेखि उहाँ मसँग घनिष्ठ भयो। अरू अरू प्रवीण जिम्बा जो जो थियो 2 लाख रुपियाँ मलाई दिनुभयो मलाई काम गर्नुको लागि। म दार्जिलिङ आएर यो जग्गातिर किन घुम्नु सकिनँ भने त्यति बेला कोभिडको एउटा प्रोटोकल थियो, नेताहरूले घुम्नु नदिने। सिलगढीबाट रासिन ल्याएर आउँदा मलाई रोहिणीको गेटमा अड्काइदिने। म लुकी लुकी राति राति झुक्काएर अरू गाडीतिर गएर मैले काम गरेँ। त्यति बेला दार्जिलिङमा कोभिडको टाइममा हाम्रो पार्टीका ब्रान्च प्रेसिडेन्टले काम गर्नुहुँदै थियो र मैले सम्झेँ उहाँले यहाँ प्रशस्तै काम गरिरहेको छ, म दार्जिलिङ आउनु पर्दैन। मैले मानवताको हिसाबमा काम गरेँ। खरसाङमा हाम्रो पार्टीले कसैले काम गर्नु सकेको थिएन, त्यो स्थितिमा थिएन। मिरिकमा हाम्रो पार्टीको त्यो स्थिति थिएन। र यसै कारण मैले मिरिक, खरसाङ र तराईमा, इभन कालिम्पोङमा गएर, डुवर्समा गएर पनि मैले काम गरेँ। हो, दार्जिलिङमा पनि सन्दीप लिम्बू भाइको एरियामा सकि नसकीमा नभए तापनि मैले 30-40 हजारको काम गरेँ। पिपी किट्सहरू पठाइदिएँ, लेबुङतिर काम गरेँ, चारैपट्टि मैले काम गरेको छु। 56 लाखको मैले काम गरेँ। गभर्मेन्टमा मैले मेरो विधायक ल्याडबाट 20 लाख रुपियाँ कमिट गरेँ, 20 लाख्स पिपी किट्सहरूको लागि, सरसामानको लागि, मेडिकल एडको लागि। अहिलेसम्म गभर्मेन्टले त्यो हिसाब दिनु सकेको छैन। र आज भन्दैछ पान खाने विधायक।
हो, त्यति बेला म पान खाने विधायक थिएँ।